स्थलमा घटना भएको ठाउँहरूमा चाहिँ खटिरहनु भएको प्रहरी सँगसँगै यता हाम्रो जनसमुदायहरू पनि यता हुनुहुन्छ। हाम्रो यो पोखराबाट आउनुभएका टोलीहरूले चाहिँ सुरक्षाकर्मीको साथ सहयोग सँगसँगै हाम्रो यो कुकुरबाट पनि यहाँको घटनाको सही विश्लेषण र सही पहिचान गर्नको लागि चाहिँ हामीलाई कुकुरले पनि सहयोग गरिरहेको। राइनोस नगरपालिका कति हो यो?
अहिले 7 हो, पहिलाको त अहिले 6।
वडा नम्बर 6 मा चाहिँ यो फुलबारी धारापानी भन्ने ठाउँमा चाहिँ हिजो भएको एउटा वृद्धमाथिको हमला, यो घटना विषयमा चाहिँ हामी एउटा पत्रकार टोली लमजुङबाट चाहिँ आइरहेका छौँ। अब सुरक्षाकर्मीहरूले सबैलाई सुरक्षासहित पोखराबाट आउनुभएका हाम्रो सिआइडी टोली र प्रहरी टोलीको अनुगमनमा चाहिँ यहाँ विशेष निरीक्षण भइरहेको छ। अब हामी उहाँहरूको कामलाई थोरै सहज पुर्याउने हिसाबले चाहिँ आज यो घटनास्थलमा आएका छौँ। लगभग 77 वर्षको हुनुहुन्थ्यो उहाँ, होइन? राति कति बजे घटना केही मेसो पाउनुहुन्छ हजुरले?
त्यो पनि मलाई त थाहा भएन। अब चाहिँ 8, 9, 4, अब थाहा पाइहाल्नु त 8-9 बजीतिर हो, 7-8 बजीतिर, त्यहाँ उता कति बजी हो के थाहा भएन होइन।
अब
टाइममा कुरा भने त गरिदिए।